जेनजी आन्दोलनमा क्षति भएको सुदूरपश्चिम प्रदेश सभाको मर्मत गरिँदैछ। कानुनी अड्चनका कारण तत्काल धेरै बजेट खर्च गर्न नमिलेकोले सभाको बैठक सकेसम्म चाँडै सञ्चालन होस् भनेर काम चलाउनका लागि मर्मत गर्न थालिएको हो। प्रदेशसभा सचिवालयले प्रदेशसभा बैठक हलको रङरोगन, सरसफाई, तार जडान लगायतका कार्य अघि बढाइरहेको सचिव देवबहादुर बोगटीले जानकारी दिएका छन्। उनका अनुसार प्रदेशसभा भवनको माथिल्लो सिलिङ भने संघीय सहरी विकास तथा भवन निर्माण कार्यालयले मर्मत गर्ने भएको छ। जेनजी आन्दोलनकारीको आगजनी र तोडफोडबाट प्रदेशसभा भवनमा क्षति भएको थियो। यद्यपि बैठक हलभित्र रोस्टम, केही कुर्सी र टेबल जोगिएको छ। अपुग कुर्सी टेबलको व्यवस्था गरिसकेको सचिव बोगटीले जानकारी दिएका छन्। यसैगरी प्रदेशसभा बैठकको अडियो भिडियो लाइभका लागि दात्री निकाय युएनडिपी र युएनएफपीएले प्राविधिक सामग्री सहयोग गरिरहेका छन्। करिब 43 लाख रुपैयाँको अडियो भिडियो लाइभ प्राविधिक सामग्री सहयोग गरिने जनाइएको छ। सहरी विकासले प्राविधिक सामग्री बाहेक प्रदेशसभा भवनको मर्मतमा 29 लाख रुपैयाँ लाग्ने ठहर गरेको छ। तर मर्मतमा यति रकम खर्च गर्न टेन्डर प्रक्रियामा जानुपर्ने र यसले अझ ढिलो हुने भएकाले कोटेसन मार्फत मर्मत गरिँदैछ। कानुनी अड्चनका कारण तत्काल मर्मत गर्न धेरै बजेट खर्च गर्न नमिलेकाले कोटेसन मार्फत मर्मतको काम अगाडि बढाइएको सचिव बोगटीको भनाइ छ। यसैबीच मर्मतको काम कार्तिक महिनाभित्र सम्पन्न नहुने प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। मर्मतपछि मात्रै प्रदेशसभा बैठक सञ्चालन हुनेछ।